नमस्कार साथीहरू, आज फागुन 26 गते मङ्गलबारको नेप्सेको अपडेट र एलआइसी नेपालको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। हिजो 162 अङ्कले बढेर 6%ले बढेर सर्किट लागेर पुरै दिन कारोबार नभइकन बन्द भएको नेप्से भने आज 32 अङ्क जतिले घटेर कारोबार रकम भने 128 क्यान्डल पछाडिको सर्वाधिक रकम पर्दै 21 अरब 50 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। अब नेप्सेले हिजोको जुन ग्याप अप बनाएर ओपन भएको थियो त्यो ग्याप अप फिलअप गर्न आउला कि आज नै करेक्सन भएर अब भोलिबाट फेरि फर्कन सक्ने सम्भावना छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एलआइसी नेपाल जो आज टप गेनरमा पनि पर्न सफल भएको छ, यो कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नु पूर्व तपाईँहरूले सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले हाम्रो जुम क्लासमा सहभागी भएर शेयर बजारका एडभान्स कोर्सहरू सिक्न चाहनुहुन्छ भने यही आउँदो चैत 2 गतेबाट सोमबारबाट हामीले online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रममा सहभागी तपाईँ जुनसुकै स्थानबाट हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, मेसेन्जर, टिकटक मार्फत तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू ग्रिडीमै छन् र आज यो घडीको सुई 62मा पुगेर बन्द दिएको छ, जबकि प्रिभियस क्लोजमा 65.93मा थियो। अझै पनि लगानीकर्ताहरू ग्रिडीमै छन् भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से 1.11%ले मात्र घटेर 2843.35 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्। आज चाहिँ नन लाइफ र लाइफ म्युचुअल फन्ड सेक्टर बाहेक सबै सेक्टरहरू आज घटेका रहेछन्। आज सर्वाधिक पर्सेन्टेजले घट्ने ट्रेडिङ सेक्टर रहेछ, फाइनान्स सेक्टर रहेछ। यी सेक्टरहरूमा आज व्यापक घटाइ भएको रहेछ भने आज लाइफ इन्सुरेन्स सेक्टर बढेको छ, नन लाइफ बढेको छ। लाइफ इन्सुरेन्स सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। आज पनि टप गेनरमा रिलायन्स स्पिनिङ लिमिटेड रहेछ, हिजो यो लुजरमा थियो। त्यस्तै गरी एसएबिबिएल भनेको साल्पा विकास पनि आज टप गेनरमा रहेछ। थ्री स्टार, केपिसिएल, एलआइसिएन जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, डब्लुएनएलबी, बिएनएससी, एनयुबिएल, बिएलबिएस, एनएलआइसिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा हिमस्टार रहेछ आज, मितेरी, एमकेजेसी, फन्ड, मन्जुश्री, इडिबिएल, त्यसै गरी यो फन्ड रहेछ, युएनएचपिएल, सागर र एनआरएम लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एनजिपिएल रहेछ र आज यसको 471मा क्लोजिङ दिएको छ। हिजो हामीले एउटा भिडियो क्लिप बनाएर यसले बुलिस ब्रेकआउट गरेको छ, अब यसले रिटेस्ट गरेर माथि जान सक्छ भनेका थियौँ। एकेजिसिएल, अपी, रिडी, शिवम, एचआरएल, राधी, अपर, केबिएल, एसवाई प्यानल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 11 अरब 37 करोडभन्दा माथिको कारोबार हाइड्रोमा परेको छ, जुन टोटल कारोबारको 50% भन्दा माथि नै हो। कमर्सियल ब्याङ्कको पनि 2 अरब 8 करोडभन्दा माथिको कारोबार छ, म्यानुफ्याक्चरिङको पनि 1 अरब 70 करोडभन्दा माथिको कारोबार छ। यी तीनवटा सेक्टरको अरबभन्दा माथिको कारोबार रहेछ भने इन्भेस्टमेन्ट, अदर लाइफ डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप टर्नओभरमा माथिल्लो पंक्तिमा पर्न सफल भएका रहेछन् भने आज बजार बढाउन र घटाउन भूमिका खेल्ने सबभन्दा बढी नेगेटिभ एनआरआइसी, बिबिसी, एचआरएल, नबिल लगायतका यी हाई क्यापका कम्पनीहरू आज घटाउने भूमिकामा रहेछन् भने एनटिसी हाई क्यापको एउटा बढाउनेमा रहेछ, एलआइसिएन, अप्पर, त्यसै गरी नेसनल लाइफ, आरएसएमएल लगायतका कम्पनीहरू आज कन्ट्रिब्युटरको पोजिटिभ बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आज ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ रहेछ, 34को बाइङ छ, 42को बाइङ छ, 45को बाई छ, 49को बाई छ, त्यसै गरी 48को बाई छ, 57को बाई छ, 38को बाई छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये आज एउटा, दुईटा, तीनवटा ब्रोकरको मात्र सेलिङ रहेछ, बाँकी 7वटा ब्रोकरको बाइङ छ। 7वटा ब्रोकरको बाइङ हुनु भनेको बहुमत ब्रोकरको बाइङ हो। बाइङ प्रेसर नै बजारमा बढी छ भन्ने कुरा यो ब्रोकरको फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा हिजो मजाको बुलिस मरुबोजु क्यान्डल 162.94 अङ्कले बढेर बन्द भएको, सर्किट लागेर हिजो छिटै कारोबार बन्द भएको बजारमा भने आज प्री ओपनिङमा 2911.36बाट ओपनिङ भयो, जबकि हिजोको क्लोज थियो कति भन्दा 2875.43मा थियो। व्यापक ग्याप अपमा ओपन भएको थियो। ग्याप अपमा ओपन र यो हिजोको बुलिस मरुबोजु क्यान्डलको 50% भन्दा पनि तल गएको थियो इन्ट्राडेमा। यदि 50% भन्दा तलै क्लोजिङ दिएको भए डार्क क्लाउड कभर एउटा नेगेटिभ प्याटर्न बन्ने थियो डबल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा, तर क्लोजिङ चाहिँ 50% भन्दा माथि नै दिएको हुनाले यो जुन स्ट्रङ रेसिस्टेन्ट यो हिजोको रेसिस्टेन्ट थियो आज सपोर्ट भयो, यो रेसिस्टेन्टलाई तोड्यो, आज नै त्यसलाई के गर्छ भन्दा रिटेस्ट गर्न आयो। अब भोलिबाट यो रिटेस्ट गरेको हो भने अब भोलिबाट फेरि बजार उड्दै 2990देखि 3030 पुग्नुपर्छ। अब भोलिको क्यान्डलले यो आजको हाई जुन 2911.36 भन्दा माथि नै बन्द दियो अथवा बन्द दिन नसके पनि यो लेभलभन्दा माथि 2800को लेभलभन्दा माथि नै क्यान्डल बुलिस आएर अथवा ग्रिन क्यान्डल आएर भोलिको बजार बन्द दियो भने बजार फेरि पोजिटिभ वे हुँदै माथि जान्छ। यो ग्याप अपलाई फिलअप गर्न आउँदैन भनेर हामी 100% कन्फर्म गर्न सक्ने अवस्थामा पुग्छौँ। तर भोलि मानौँ आज लो आउँदा कति आएको थियो? आज लो आउँदा थियो तपाईँको 2796.13मा। मानौ भोलि 2770 भन्दा तल झऱ्यो भने ग्याप अप फिलअप गर्न आउँछ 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 भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ अहिले बजारमा नेगेटिभ कुरा एउटा मात्रै छ, के छ? मध्यपूर्वको तनाव छ। अरू बाँकी नेपालका आन्तरिक कुराहरू सबै सकारात्मक छन्। एउटा पार्टीले लगभग 2/3 सरकार अब यो चैतको दोस्रो साता निर्माण गर्दैछ, जुन सरकारका प्रधानमन्त्री एकदमै युवा जेनजी बालेन शाह बन्दैछन्, जुन बालेन शाहप्रति अहिले नेपाली युवाहरू एकदमै क्रेजी छन् र त्यो युवाहरूको मन जित्नको लागि उनले राम्रो काम गर्नेछन्। जुन सरकारका अर्थमन्त्रीको रूपमा चर्चामा आएका स्वर्णिम वाग्ले यसभन्दा अगाडि यो योजना आयोगका अध्यक्ष उपाध्यक्ष बनिसकेका मान्छे छन्, जुन एकदमै ख्यातिप्राप्त अर्थशास्त्रमा विज्ञ मान्छे छन्, तिनले पक्कै पनि राम्रो काम गर्लान्, शेयर बजारको विकास र विस्तारको लागि कुनै कसुर बाँकी नराख्लान्। र अहिले जुन पार्टीले सरकार बनाउँदैछ त्यो पार्टीमा धेरै सभासद चाहिँ शेयर बजारमा लागेका सभासद भएको हुनाले शेयर बजारको लागि आगामी दिन सुनौला हुन सक्छन् भन्ने कुरामा हामी एकदमै विश्वास लिएर बसेका छौँ। त्यसकारण भोलिको क्यान्डल योभन्दा माथि 2800 भन्दा माथि नै ग्रिन क्यान्डल बनेर बन्द दियो भने भोलि 2843 भन्दा माथि भनौँ न 2850, 60, 70तिर बन्द दियो भने पनि एकदमै पोजिटिभ हुन्छ। र फिबोनाचीको 0.786, 78.6 पर्सेन्टेजमा आज रेसिस्टेन्ट लिएको छ। हामीले यो एउटा माइनर रेसिस्टेन्ट छ, यसमा रेड क्यान्डल आउन सक्छ कि भन्ने कुरा पनि हिजोको भिडियोमा चर्चा गरेका थियौँ। यहाँबाट लगातार चुनाव अगाडि नै बजार 6 दिन बढिसकेको थियो। हिजो त 162 अङ्कले बढेको हुनाले आज सामान्य प्रफिट बुक भएको ब्रोकरको प्लेजमा अहिले चाहिँ मार्जिनमा चाहिँ हामी लगानीकर्ताहरूले अझ ठुलादेखि साना सबै लगानीकर्ताहरूले मार्जिनमा खेल्ने भएको हुनाले त्यो हिसाब मिलानको प्रेसर पनि आज बजारमा परेको हुनसक्छ। चुनाव अगाडि बाई गरेका ट्रेडरहरूले, ठुलै लगानीकर्ताहरूले पनि आज प्रफिट बुक गरेका हुन सक्छन्। ब्रोकरको हिसाब मिलान आज भइसकेको भए भोलिबाट धेरै बजार उड्छ उड्छ। तर यदि अझै हिसाब मिलान बाँकी छ, मध्य पूर्वको तनावले अझ विकराल रूप लिन थाल्यो भने यो ग्याप अप फिलअप गर्न आउन सक्ने सम्भावना पनि हुन्छ। तर भोलि 2770 भन्दा तल गयो भने मात्रै हामी डराउनुपर्छ, त्यहाँसम्म हामी डराउनु पर्दैन। र आजको लो भन्दा तल गएर क्लोजिङ दिए पनि हामी डराउनु पर्दैन। यो आजको क्यान्डलको लो भन्दा तल गयो भने मात्रै डराउनु पर्ने अवस्था रहन सक्छ भन्ने हाम्रो विश्लेषणको निष्कर्ष रह्यो। अबको हाई भनेको 2990 देखि 3030 को हो भन्ने हामीलाई लाग्दछ। अब सपोर्ट यो हो, हिजोको रेसिस्टेन्ट थियो, आज सपोर्ट बन्छ। अब यो चाहिँ के हो भन्दा रेसिस्टेन्ट हुन्छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। चोकुलको ट्रेन्ड लाइन यस्तो प्रकारको छ। चुकुलको रेसिस्टेन्स 3028तिर छ, सपोर्ट 2788तिर यसले देखाइराखेको छ। प्राइस सेक्सनबाट भोल्युमको कुरा अहिले हामी पछाडि गर्नेछौँ। अरू एङ्गलबाट हेर्दा सबै एङ्गलबाट बजार के छ भन्दा पोजिटिभ छ। R4लाई ब्रेकआउट गर्न आज सकेन भन्ने कुरा हामीले यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट बेन्ड मजाले फक्न सुरु गरेको छ। लोवर बेन्ड माथि, के अरे अप्पर बेन्ड माथि, लोवर बेन्ड तल, अब फेरि तलबाट माथि उठ्दाखेरि यसको चाहिँ भोलाटिलिटी अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। आज हिजोको बुलिस मरुबुजु क्यान्डलको 50% भागभन्दा तल बन्द दिन गएको भए हामी डराउनु पर्थ्यो। इन्ट्राडेमा गए तापनि क्लोजिङमा डार्क क्लाउड कभर नबनिकन एउटा बेरिस क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। त्यति आत्तिहाल्नुपर्ने आवश्यकता छैन। अब भोलिको क्यान्डल कस्तो बन्छ त्यस पछाडि हामी आत्तिनुपर्ने हुन्छ। आरएसआईबाट बजार अलिकति ओभरसोल्डमा गएको थियो। आज भोल्युमको कुरा पनि गर्नु पर्यो। भोल्युम तपाईँको 128 क्यान्डल पछाडिकै सर्वाधिक भोल्युम आज 21 र 50 करोडको भोल्युम परेको छ। अब बजार घट्दा भोल्युम पनि बढ्छ भने अलिकति हामी डराउनुपर्छ। एकदमै स्पाइक भोल्युम आयो भने बजार चाहिँ अलिकति करेक्सनमै आउने हो कि भनेर हामी डराउनु पर्ने आवश्यकता रहन सक्छ। अब बजार साँच्चीकै घट्ने हो कि भोलिबाट फर्कने हो भन्ने कुरा भोलिको बजारले महत्त्वपूर्ण हामीलाई सङ्केत दिनेछ। भोलि पनि बजार नेगेटिभ भयो, 2800 भन्दा तल, अझ 2770 भन्दा तल गयो भने हामी डराउनु पर्ने हुन्छ, एकदमै डराउनु पर्ने हुन्छ। होइन भने यो स्पाइक भोल्युम भ्यालिड हुन्छ कि हुन्न भोलिको कारोबारले जानकारी दिनेछ। आज व्यापक रूपमा भोल्युम परेको छ। यो भनेको एकदमै 8 महिना यताकै सर्वाधिक भोल्युम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस अवस्थामा हामी डराउनु पर्ने हुन्छ, किन भन्दा बजार घटेको छ, भोल्युम भयङ्कर बढेको छ, एकदमै स्पाइक भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ भने हामी अलिकति सचेत हुनुपर्ने हुनसक्छ। आरएसआई अलिकति ओभरसोल्डबाट हल्का तपाईँको 78.09बाट खसेर 71.45मा आएछ। यसभन्दा अगाडि 76.41बाट खसेको थियो। अब यो आरएसआईले भोलि कस्तो प्रतिक्रिया देखाउँछ त्यस पछाडि हामी सचेत हुनुपर्छ। आरएसआई तलै झऱ्यो भने 60सम्म आउन सक्ने सम्भावना हुन्छ, 60लाई पनि तोड्यो भने अझै डरलाग्दो रूपमा जान सक्ने सम्भावना हुन्छ। तर आज बजार 32 अङ्क जतिले घट्दाखेरि पनि हाम्रो यो हिस्टोग्राम बारको जुन लम्बाइ छ हिजोको भन्दा धेरै माथि छ। हिजोको लम्बाइ कति थियो? 14.71 थियो। आजको लम्बाइ कति छ? 20.12 छ। एकदमै आक्रामक रूपमा बजारमा बाइङ प्रेसर छ भन्ने कुरा बुझिन्छ। र एमएसिडीका दुवै लाइन, सिग्नल लाइन पनि र 12 डेजको लाइन पनि जिरो लाइनभन्दा माथि, धेरै माथि पुगिसकेको छ। हिजो यो लाइन थियो 15.69मा, आज छ यो लाइन 26.12मा। हिजो रेट थियो 0.98मा, आज रेट छ कतिमा त भन्दाखेरि आज छ रेट तपाईँको 6.01मा। यसरी यो टेक्निकल टुल्स एमएसिडीबाट हेर्दा बजार पुरै बुलिसमय हुँदै गरेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआई पनि मजाले उठेर आज 63.51मा निलो र रेड 38.45मा पुगेको छ। अब 100को यात्रा पक्कै पनि यसले तय गर्न सक्ने सम्भावना रहन्छ। यता मनी फ्लोबाट हेर्दाखेरि आज आक्रामक रूपमा यसको यो मनी फ्लोको जुन लाइन छ यो लाइन माथि उठेको छ। बजारमा बाइङ प्रेसर छ, मनी इन्फ्लो हुँदैछ भन्ने कुरा यसले हामीलाई सङ्केत गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। आजको लास्ट एक घन्टामा के भएको रहेछ भनेर पनि हेरौँ। आज लास्ट घन्टामा सेलिङ थियो कि बाइङ थियो भन्ने कुराले पनि भोलिको बजारको अवस्था के हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। आज फर्स्ट घन्टामा व्यापक सेलिङ भएको रहेछ, 57 अङ्कले बजार फर्स्ट घन्टामा घटेको रहेछ। दोस्रो घन्टामा जम्मा 0.28ले घटेको रहेछ र तेस्रो घन्टामा मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको रहेछ र लास्ट घन्टामा मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल रहेछ र लास्ट 2 घन्टामा बाइङको प्रेसर रहेछ भनेपछि अब पोजिटिभै होला भनेर आशा गर्न सकिन्छ। भोल्युम पनि लास्ट घन्टामा मजाले परेको रहेछ। आरएसआई कहाँसम्म पुगेको रहेछ? 92सम्म पुगेर मजाले खसेर फेरि कतिसम्म आएछ? 70बाट उठेर 74मा पुगेको जस्तो देखिन्छ। यता एमएसिडीका बारहरू पनि आज 4 घन्टा मधुरा बनेका रहेछन्, छोटिएका रहेछन्। त्यस्तै गरी यता चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआई 100मा पुगेर झरेको रहेछ। अब 80बाटै फर्किन्छ कि भनेर आशा गरौँ। मनी फ्लो भने आज लास्ट घन्टामा फेरि बाइङ आएको हुनाले माथि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी हामीले आजको नेप्सेलाई विश्लेषण गर्दाखेरि यस्तो प्रकारको अवस्था देखियो। हाम्रो एनालाइसिसको कन्क्लुजन यस्तो रह्यो। अब भोलिको क्यान्डल महत्त्वपूर्ण हुनेछ भन्ने हाम्रो निष्कर्ष रह्यो। अब कुरा अरुका छन्, यो निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्। अब हामीले आउने सोमबारबाट तालिम सुरु गर्ने योजना बनाइसकेका छौँ, चुनाव पछाडि सुरु गर्छौँ भनेर भनिराखेका थियौँ। र त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। केही पैसा तपाईँले ज्ञान आर्जनको लागि लगानी अनि पो शेयर बजारबाट कमाउन सकिएला। AI chart, technical chart subscribe गर्ने हो भने यसले चाहिँ यो फागुन 25 गतेदेखि 30 गतेसम्मलाई बम्पर छुट दिएको छ। 30% छुट तपाईँले अहिले हाम्रो कोड प्रयोग गरेर जाँदाखेरि पाउन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले यो एलआइसिएन भन्ने कम्पनीको फन्डामेन्टल, टेक्निकल, ब्रोकर एकुमुलेसन डिस्ट्रिब्युसनको चर्चा गर्न खोज्दैछौँ। यो कम्पनीको 30% जम्मा पब्लिक सेयर रहेछ, 1.65 crore unit, promoter share 70% रहेछ। यसको पेड अप क्यापिटल 5 अरब 50 करोडको यो कम्पनी हो। मार्केट क्यापिटलाइजेसन यस्तो अवस्था देखिन्छ। अब यसको चाहिँ सेकेन्ड क्वार्टरको इपिएस 8.17 छ, एनुलाइज नै त्यति छ, डिस्ट्रिब्युटेबल पनि त्यति नै छ। नेटवर्थ एकदमै राम्रो छ, 174.41 भनेको राम्रै हो। पी रेसियोबाट अलिक ओभर भ्यालु देखिन्छ। लाइफ इन्सुरेन्स कम्पनीहरूको पी रेसियो हाई, इपिएस कम भएको पाइन्छ। पिबिबी रेसियोबाट पनि हाई छ। रिटर्न अन इक्विटी जम्मा 4.68 छ, आरओए 0.29 छ। ग्रोथ रेट यो क्वार्टरमा 58.33%ले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालु पनि एकभन्दा माथि देखिन्छ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट जानकारी गराउन देखिन्छ। आज यो कम्पनी कुनले किनेछ? 50 नम्बरले, 74ले, 49, 65 लगायतका ब्रोकरले बाई गर्दा 4ले आज व्यापक सेल गरेको रहेछ, 57ले, 94ले सेल गरेको रहेछ। एक हप्ताको हेर्नुहुन्छ भने 50 नम्बरको सबभन्दा बढी बाई रहेछ, सेल चाहिँ 4 र 57को रहेछ भन्ने कुरा राख्न चाहन्छु। ब्रोकरको आज 49ले, 50ले, 74ले बाई गर्दै गर्दा 4ले चाहिँ बढी बेचेको रहेछ, बाईभन्दा बढी सेल छ भनेर हामीले बुझ्नु पर्यो। एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 50कै सबभन्दा बढी होल्डिङ रहेछ, 74, 50 लगायतका ब्रोकरको होल्डिङ छ। आज 7234 किता ब्लकमा बाई हुँदै गर्दा ब्लकमा सेल जम्मा 4063 किता रहेछ र 5081 किता चाहिँ म्याचिङ भएको रहेछ, बाईकै भोल्युम बढी रहेछ भनेर हामीले बुझ्न सकिन्छ। आज टोटल बाई भोल्युममा पनि 46,616 किता चाहिँ टोटल बाई हुँदै गर्दा टोटल सेल 38,010 किता रहेछ, 50,643 किता चाहिँ म्याचिङ रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलमा धेरै राम्रा फिचरहरू छन्। यदि तपाईँले यी फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गर्ने हो भने यहाँ प्राइसिङमा जानुहोस्, यहाँ विभिन्न प्याकेजहरू छन्। यी सामान्य प्याकेजहरू लिएर फाइदा छैन, अब टेस्ट गर्छु भनेर लिन त सकियो, तर तपाईँहरूको लागि सबभन्दा बेस्ट डायमन्ड प्लस हुनसक्छ, यो प्लेटिनियम विथआउट एसएमएस र प्लेटिनियम प्याकेज राम्रो हुनसक्छ। यदि तपाईँले यो लिने हो अथवा डायमन्ड प्लस लिने हो भने यहाँ जानुहोस् अनि हाम्रो कोड हान्नुहोस्, आरएजेयु राजु जियुआरयु हान्नुहोस्, जियुआरयु हान्नुभयो भने तपाईँले 44,444को 35,555मा यो प्याकेज पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ, फोन पेबाट पे गर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ, लिने विचार गर्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्दा यत्रो छुट पाउनुहुन्छ भनेर हामीले तपाईँलाई जानकारी मात्र गराएका हौँ भन्ने कुरा राखिसकेपछि यो कम्पनी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले लाइफ इन्सुरेन्स सेक्टर एउटा रेसिस्टेन्ट जोनमा गएर मजाको ह्याङ्गिङ मेन क्यान्डल फर्मेसन गरेर आज यसले क्लोजिङ दिएको छ। यसको पनि डार्क क्लाउड कभर त भइन्छ तर ह्याङ्गिङ मेन बनेको छ। रेसिस्टिङ 13,615देखि 13,915को लेभलमा यहाँ पनि त्यहीँ ठोकिया थियो, यहाँ पनि त्यहीँ लेभल, यहाँ पनि त्यहीँ यो एरिया अलिकति मजबुत रेसिस्टेन्ट थियो, त्यहीँ ठोकिएर झरेको छ। अब भोलि यसलाई ब्रेकआउट गर्न सक्यो भने यसको यात्रा यतातिर हुन सक्छ, यदि सकेन भने फेरि तलै जान सक्ने, यो ग्याप फिलअप गर्न सक्ने सम्भावना बढेर जान्छ भन्ने कुरा हामीले यसको विश्लेषण गर्न चाह्यौँ। आजको दिनमा 26वटा कम्पनी एमएबिएल कम्पनी यसले बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यो 717देखि 790मा ब्रेकआउट पछि रिटेस्ट गरेर आज उठेको रहेछ, एकदमै राम्रो बाई जोनमा देखाएको रहेछ। अब 893देखि 926को टार्गेट राखेर काम गर भनेर यसले बताएको छ। अनि तल गएर के भन्छ भन्दा यो रेन्जमा बाई गर, 1.5.15, एक रिक्स हुँदा रिवार्ड 5.15 छ, एकदम भयङ्कर राम्रो रिवार्ड छ भनेर यो एआई चार्टले यो मैलुङ एनर्जी लिमिटेडको बारेमा जानकारी गराएको छ। यदि तपाईँहरू यो स्टकमा हुनुहुन्छ भने यतातिर बाई गर्नुभएको थियो, आज पनि बेच्नु भएन अथवा आज किन्नुभयो भने यसले त हिजोको ग्यापलाई फिलअप गरिसकेछ है। सुखद कुरो हिजोको जुन ग्याप थियो नि आज यसले फिलअप गर्यो, अब भोलिबाट यो बम भएर यो लेभलसम्म पुग्न सक्ने सम्भावना बढेर गयो भन्ने कुरा यो चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले चुकुलका जस्तै यो मेरो लगानीका पनि प्रोडक्टहरू लिन चाहनुहुन्छ भने यी विभिन्न प्रोडक्टहरूमा जुनसुकै प्रोडक्ट लिँदा पनि हाम्रो राजु सर भन्ने कोड हानेर जानुभयो भने यी प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब यो एलआइसिएनको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्न खोज्दैछौँ एलआइसिएन भन्ने कम्पनीको आज मजाको बुलिस क्यान्डल फर्मेसन भएको रहेछ। 46 अङ्कले यसको मूल्य बढेको रहेछ, 5.42% बढेको रहेछ। लोवर स्याडो, अप्पर स्याडो र एकदमै लार्ज रियल बडी भएको बुलिस क्यान्डल यसले फर्मेसन गरेको रहेछ। अब यसको रेसिस्टेन्ट जोनमा पुगेको रहेछ। 885 देखि 905मा यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट तानेर हेर्दाखेरि 50% देखि 61.8%मा यसको रेसिस्टेन्ट जोन रहेछ। 50%लाई त आज ब्रेकआउट गरिसक्यो। अब यसले भोलिका दिनमा आज इन्ट्राडेमा त यसले ब्रेकआउट गरेर माथि नै गएको थियो। भोलि 905 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 970 देखि 985मा हुन्छ। किन भन्दा यहाँ पनि त्यहीँ ठोकेर झरेको रहेछ, यहाँ पनि त्यहीँ ठोकिएको रहेछ, यहाँ पनि त्यहीँ ठोकिएको रहेछ, यहाँ सपोर्ट लिएको रहेछ। यो एरियाले मजबुतै के छ भन्दा रेसिस्टेन्ट छ र अहिले पहिला चाहिँ यसलाई ब्रेकआउट गर्नु पर्यो। जुन रेसिस्टेन्ट एरिया अहिले बनेको छ, यहाँ त्यहीँ ठोकिएको, यहाँ त्यहीँ ठोकिएको, यहाँ सपोर्ट लिएको, यहाँ रेसिस्टेन्ट लिएको, यहाँ सपोर्ट लिएको, तर तोडेर तल झरेको अनि रिटेस्ट गर्न गएको, यहाँ धेरै समय सपोर्ट लिन खोजेको, यहाँ सपोर्ट, यो एरिया एउटा रेसिस्टेन्ट छ। अब आज यसको व्यापक रूपमा भोल्युम पनि परेको छ, एकदम आक्रामक भोल्युम पनि छ। यसरी भोल्युम सहित भोलि पनि यसको ब्रेकआउट भयो भने यसले तपाईँहरूले यसको टार्गेट कति राख्नुहोस् भन्दा 970 देखि 985 को टार्गेट राख्नुहोस्। यो हाईबाट यो हाई अझ यतिदेखिको यो हाई, यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि यही लेभलमा 885 देखि 905मा पर्दो रहेछ। भोलि पनि मजबुत यस्तै प्रकारको भोल्युम सहित आज स्पाइक भोल्युम परेको छ। यसमा स्पाइक भोल्युम परेपछि हामी अलिकति सचेत चाहिँ हुनुपर्छ, तर त्यस्तो नेगेटिभ क्यान्डल छैन आज, रेसिस्टेन्ट जोनमा पुगेको छ। यतातिर बाई गर्नुभएको थियो, मजाले प्रफिट बुक गर्ने बेला भइसकेको छैन। भोलि रेड क्यान्डल आयो, यस्तै प्रकारका बेरिस क्यान्डल आयो भने मजाले प्रफिट बुक गर्नुहोस्। फेरि यो लेभलसम्म आउन सक्छ, 840 देखि 860 सम्म आउन सक्छ। यदि भोलि यसलाई तोड्यो र यहीँ गएर एउटा सानो ग्रिन क्यान्डल बन्यो भने पनि नबेच्नुहोस्, यस्तो रेड आयो भने मात्रै बेच्नुहोस्। यसलाई ब्रेकआउट गर्यो भने तपाईँहरू होल्डमै बस्नुहोस्। 970 देखि 985 को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। र तपाईँहरू यो कम्पनीमा इन्ट्री गर्ने हो भने भोलि 905 भन्दा माथि क्लोजिङ दिने अवस्था आयो भने मात्र इन्ट्री गर्नुहोस्। त्यस पछाडि त्यसको टार्गेट चाहिँ 70 देखि 85 रुपियाँको टार्गेट राखेर तपाईँले काम गर्न सक्नुहुन्छ। अब सपोर्ट यो हो 840 देखि 860, रेसिस्टेन्ट 885 देखि 905 पहिलो रेसिस्टेन्ट। त्यस पछाडि त्यसलाई पनि ब्रेकआउट गर्यो भने 970 देखि 985 को यसको दोस्रो टार्गेट राख्नु होला भन्ने हाम्रो सुझाव रह्यो। अब सुझाव मान्नै पर्छ भन्ने छैन। अब यता तपाईँको भोल्युम आज एकदमै राम्रो भोल्युम परेको छ, बाइङको भोल्युम छ। पिभोटबाट हेर्दा 8-2लाई यसले आज ब्रेकआउट गर्न सकेन, पिभोटको बेस लाइनभन्दा माथि छ, त्यो पनि पोजिटिभ हो। सुपर ट्रेन्डले यो हिजोकै क्यान्डलमा बाई सिग्नल दिएको रहेछ, यो पनि एउटा पोजिटिभ कुरा हो। सुपर ट्रेन्डले बाई दिइराखेको हो। 50 दिनको मुभिङ एभरेज भन्दा आज माथि गएर क्यान्डलले क्लोजिङ दियो, त्यो पनि एकदमै सकारात्मक कुरा हो। अब भोलि यसलाई तोड्यो, 905लाई तोड्न सफल भयो भने 970 देखि 985 को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ भन्ने हाम्रो एनालाइसिसको कन्क्लुजन रह्यो। भन्दै आजको नेप्से लाइफ इन्सुरेन्स सेक्टर र एलआइसी नेपालको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। भिडियोबाट तपाईँलाई केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही महत्त्वपूर्ण ज्ञान त्यहाँबाट लिन सक्नुभयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हेरेर साथ दिनुहोला, सेयर गरेर साथ दिनुहोला। त्यस पछाडि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला, साथ दिनुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यहाँ कमेन्टमा लेख्नुहोला। हामीसँग सामाजिक सञ्जालहरू जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यी लिङ्क खोल्नुहोस्, यता आउनुहोस्, टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि धेरै कुराहरूको आइडिया तपाईँ लिन सक्नुहुन्छ। जस्तै हामीले यस्ता चार्टहरू यहाँ पोस्ट गर्ने गरेका छौँ। जस्तै हिजो एनजिपिएलको हामीले यहाँ भिडियो बनाएका थियौँ, हेर्नुहोस् आज मजाले ब्रेकआउट गरेर यसले चाहिँ आज रिटेस्ट गरेर ब्रेकआउट गरेको छ, मजबुत यसले यसको अप ट्रेन्ड भएको छ भन्ने यो भिडियो क्लिप हेर्नु होला। अब यसको टार्गेट कति राख्ने भनेर एनजिपिएलका लगानीकर्ताले भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।